हेलो नमस्ते, फेरि पनि स्वागत छ यो सानो युट्युब च्यानल अनमोल सिम्पल भ्लग्समा। तपाईँहरू हेर्नुहुँदैछ अनमोल सिम्पल भ्लग। ल अहिले चाहिँ कन्टिन्यू अब भ्लग्स बनाउनु पाएको छुइनँ है। So after a long time I am here है। आज यसो जोस जागर चल्यो, घरि धुम्म घरि घाम लागिरहेको अवस्था। Let's see है, म एउटा जग्गा जाउँ भनेको है, एक्सप्लोर गरौँ न त भन्ने सोच आयो है। तपाईँहरूलाई पनि त्यहाँ लानेछु है। कतिजना प्रायःले त्यो हेरिसक्नु भएको होला, थाहा छ होला त्यो जग्गाको बारेमा। र पनि है एउटा नौलो भ्लग लिएर आएको छु है। जति पनि मेरो भ्युवर्सहरू छ उहाँहरूले हेर्नुभएको छैन भने चाहिँ लास्टसम्म अन्त्यसम्म हेरिदिनु होला भिडियो है। र आउनुहोस् है, घुम्नुहोस् हाम्रो पहाडमा है। बाहिरबाट हुनुहुँदैछ भने चाहिँ अब आफ्नै गाउँठाउँमा छ भने पनि घुम्नुहोस् है। आफ्नो पहाडको अब के भन्नु, अब वातावरणलाई आनन्दमय बनाउनुहोस्। र अहिले चाहिँ म ब्रेकफास्ट गरिरहेको अवस्था। ब्रेकफास्ट खाएर चाहिँ लाग्नुपर्छ। धुम्म पनि हुनसक्छ, घाम पनि हुनसक्छ है, कुनै ग्यारेन्टी छैन हाम्रो पहाडको वेदरको चाहिँ है, एनी टाइम। ल अब जाउँ है, म रेडी भइसकेको छु। यति बेला कति बज्यो? It's 9:15 AM है। जाउँ अब केही नेचरको आनन्द लिऊँ है, म सँगै तपाईँहरूलाई पनि। ल जाउँ है त।
ल त लगाउँ, अब यात्रा सुरु गरौँ है। ओ तेल त ठिकै छ। Okay, cold start. ल अब चाहिँ लाग्नुपर्ने हुन्छ। यो यात्रा चाहिँ एक्चुली म है खरसाङ घरदेखिको चाहिँ सिलगढी गइरहेको अवस्था है, गइरहेको बिचमा तपाईँलाई यो सानो एक्सप्लोर। ल भिडियो अन्त्यसम्म हेरिदिने, मन पऱ्यो लाइक सेयर सब्सक्राइब गरिदिने है। भिडियो कोही कोही बेला आउनेछ है, त्यस्तो कन्टिन्युटी छैन, कोसिस गर्छु है बिचबिचमा हाल्ने। ल जाउँ अब है त। जय श्रीराम। पहाडमा चाहिँ अहिले पनि ठन्डा चाहिँ छ है, त्यस्तो ठन्डा छैन है। टाइम टाइममा घाम लागेकोले गर्दा होला तपाईँको मौसम चाहिँ सुहाना छ भनौँ न, एक प्रकारले भन्नुपर्दा है। ल बिहानी पख चाहिँ अलिकति चिसो हुन्छ, किनभने त्यही हो है, टेम्परेचर लो भएर होला। ल यो ठाउँलाई चाहिँ भन्छ नयाँ बस्ती है। ल आज म चाहिँ बाटो अलिकति रुट चेन्ज गर्छु है। बजारबाट ठ्याक्कै जाँदिनँ, यहाँबाट चाहिँ मैले लेफ्ट लिएँ भने चाहिँ ठ्याक्कै हनुमान डाँडाबाट चाहिँ म निस्किन्छु। सो म कहाँ गइरहेछु, कताबाट आज रुटबाट चाहिँ म सिलगढीतर्फ गइरहेछु। तपाईँलाई यो सानो एक्सप्लोर विथ मोटो भ्लग है। म आज फ्रन्ट क्यामेरा पनि युज गर्नेछु। तपाईँलाई कन्भर्सेसन मजा आउँछ नि त एकअर्कालाई अब हेर्दै बात मार्नु चाहिँ होइन। सो हाम्रो हनुमान डाँडा है, यहाँ चाहिँ विभिन्न ठाउँबाट आउनुहुन्छ मानिसहरू बजरङबलीको दर्शन लिन। र यहाँबाट साँच्चै नै खरसाङ बजार टाउनको चाहिँ अब नजारै अलग्गै हुन्छ कि। ल तपाईँहरू दर्शन लिनुहोस् है बजरङ्गबलीको, एकछिन रोकेर तपाईँलाई देखाइदिनेछु। अहिले तपाईँको ठ्याक्कै भन्नुपर्दा चाहिँ 10:30 भइरहेको अवस्था है। यहाँबाट जुन खरसाङ बजारको नजारा देख्छ त्यो चाहिँ बबालै छ है, हेर्नुहोस् त। वाह, यो त मैले तपाईँलाई पहिले पनि देखाइसकेको छु। जो नयाँ भ्युवर्सहरू छ उहाँहरूलाई यो सानो मिठो नजारा, आउनुहोस् है हाम्रो दार्जिलिङ पहाड। ल ल बजरङबलीको दर्शन लिनुहोस् है। ल जय श्री राम। ल लागौँ हामी आफ्नो यात्रातर्फ है त। ल टुरिस्टहरूको आगमन है हल्का फुल्का त छ अहिले। अब हाम्रो प्लेन साइडमा चाहिँ गरम चढेपछि चाहिँ अब सिजन लाग्ने समय चाहिँ हो, किनभने स्कुलहरू पनि अब समर होलिडेज हुन्छ है तल चाहिँ प्लेन साइडमा। त्यही भएर तपाईँको अब चाहिँ एकपल्ट चाहिँ मजाले सिजन लाग्छ हाम्रो पहाडमा है। ल आउनुहोस्, चिसो यो मौसमको आनन्द लिनुहोस्। एक्चुअली अब ल्याङ्ग्वेजमा अलिकति अब उयो हुन्छ होला है, प्रब्लम हुन्छ होला। जस्तै म त नेपालीमा भ्लग गर्ने गर्छु है, र त्यही हो, कति प्रायःले त अब बुझ्नु हुँदैन है नेपाली ल्याङ्ग्वेज नबुझ्नेहरूलाई चाहिँ अब यो हाम्रो पहाड पर्वतको जग्गाहरू हेरेर आनन्द लिनुहोस् भन्न चाहन्छु यहाँबाट है। र आउनुहोस्, किनभने तपाईँको गुगल म्याप पनि छँदैछ है, र गाडी साधनहरू छँदैछ, तपाईँहरू सहजसँग सजिलोसँग आउनु सक्नुहुन्छ। ल आप लोग आ सकते हैं हम लोग का पहाड़ घूमने के लिए। अभी तो सीजन शुरू हो गया है, क्योंकि प्लेन साइड में थोड़ा गर्मी भी चढ़ चुका है और समर हॉलीडेज वैकेशन मनाने के लिए आ सकते हैं आप लोग। तो हम आज एक्सप्लोर कर रहे हैं अपने पहाड़, अपने देश। सो आज मैं जा रहा हूँ भाया महानदी तीन धारिया होके सिलगढी की तरफ, लेकिन एक जगह भी जाना है जो आप लोगों को एक्सप्लोर भी करना है। So first time in my vlog, let's go. ल भेट्नेछु अब तपाईँलाई अलिकति तलतिर पुगेर है त। अहिले चाहिँ यहाँ जग्गा जग्गामा चाहिँ बाटोहरू बनिँदैछ है। So it's kind of narrow है, न्यारो, अलिक न्यारो न्यारो छ है। सो जोगिँदै हिँड्नुपर्ने हुन्छ। जय माता दी, जय माता दी, जय माता दी। म चाहिँ गिद्धे मन्दिर पुगिसकेको है। यहाँबाट चाहिँ ठ्याक्कै भन्नुपर्दा तपाईँको गिद्धे भ्यू पोइन्ट पनि सुरु भइहाल्छ है। गिद्धे भ्यू पोइन्टबाट पनि रोपवे धेरै साल अगाडि बनिने भनेर चाहिँ तयारीमा थियो, तर अहिले त्यो चाहिँ त्यस्तो त्यो चाहिँ अब तपाईँको काम रोकिएको छ सायद, अहिले भएको छैन, भविष्यमा हुन्छ होला है। गिद्धे टु रोहिणी लेकसम्मको रोपवे दामी हुन्छ नि। जस्तै लास्ट टाइम मैले तपाईँलाई देखाएँ प्याराग्लाइडिङ है, कसैले सोचेको थियो होला प्याराग्लाइडिङ पनि हाम्रो खरसाङमा हुन्छ भनेर, तर भयो सहजतापूर्वक है। र रोपवे पनि चाँडै बनियो भने झन् दामी हुन्छ है।
अल एबाउट टुरिज्म होइन। ल लामो यात्रा छ, निकै लामो यात्रा छ। म्याक्सिमम् कति यहाँबाट लाग्छ होला 1-1.5 घन्टा, 1.5 घन्टा लगाउँ न। सो जाउँ, अब भेटौँ डाइरेक्ट महानदीमा है। ल फाइनली म चाहिँ महानदी आइपुगिसकेको अवस्था। ल यहाँबाट तपाईँ लेफ्ट लिनुहुन्छ भने चाहिँ जङपाना टी स्टेट भेट्छ है, र त्यहीँ नै छ जङपाना वाटरफल्स पनि दामी छ है। र अलिकति माथि जानुभयो भने तपाईँले मेफियर पनि भेटिहाल्छ, मेफियर होटल एन्ड रिसोर्ट। र अब ओह्रालो गयो भने चाहिँ हामी तिनधारियाहरू भेटिहाल्यो है। ल यो चाहिँ हो महानदी बजार, तपाईँको छोटो मिठो है, हाट पनि लागिहाल्छ है, सानोतिनो हाट पनि छँदैछ। ल ल महानदी बजार चाहिँ यति नै हो है। अब यहाँबाट हामी निस्किसकेका छौँ।
आमा यहाँबाट चाहिँ दामी देख्दो रहेछ है। अझै तपाईँको हल्का बादल तुवालो भन्छ नि क्या, हामी चाहिँ है धुवा टाइपको क्या छ र चाहिँ अब त्यस्तो खास यहाँ देखिँदैन है। तर आमामा पानी परेर रहेपछि चाहिँ यति मजाको चाहिँ देख्छ हो। मलाई पुरा विश्वास छ क्या अब, किन we have an experience है। फुलिरहेको रुखले है मजाको।
राम्रो राम्रो एउटा मेमोरिज कलेक्ट गर्दै एउटा मेमोरी हो नि त, अब यो मेमोरिज बसेर जान्छ है। तपाईँहरूले पनि चिन्नुहुन्छ आफ्नो पहाडलाई। कतिपय अब धेरै वर्ष नहिँडेर भुलिसकेको हुन्छ नि त हाम्रो पहाडको गोरेटो गाउँहरू है। त्यो भएर प्रायः त अब जति पनि बाहिर बस्नुभएका है दाजुभाइ तथा दिदीबहिनीहरू है, आन्टी अङ्कलहरू, आफ्नै गाउँठाउँमा भएका सबैजनामा पनि एउटा राम्रो भिडियो हेर्नका निम्ति है। फुलहरूले कस्तो मजाले फुलेको रहेछ है। आमामा, बगनबेलीले चाहिँ बबालै फुलेको रहेछ कि। यति दामी नजारा छ। ओहो यो बाटो है अझै तपाईँको पानी पर्ने सिजनमा हुनुपर्छ क्या यो बाटो चाहिँ यति दामी देख्छ। जब पानी परेर चाहिँ रहन्छ नि त्यो समयमा यो बाटो चाहिँ बबाल देखिन्छ कि। Let's see, hope for the best, कुनै दिन है हेरौँला। वाउ, लभली नजाराको साथ एउटा सानो सिनेमेटिक त दिउँ न होइन, I love तिनधारेमा चाहिँ। मालदिरम पनि निस्किँदो रहेछ यहाँबाट, 20 किलोमिटर रहेछ यहाँबाट मालदिरम। बोर्डमा लेखिरहेको थियो नि त। यहाँ चाहिँ तपाईँको बर्ड फोटोग्राफिजहरू पनि धेरै हुन्छ कि। यहाँ मैले जग्गा जग्गामा देखेँ कतिजना फोटोग्राफरहरू है। ल तपाईँहरू पनि आउनु हुँदैछ भने चाहिँ यो ब्लग हेरेर आउनु सक्नुहुन्छ है। खरसाङबाट पहाडबाट आउनुहुँदैछ भने चाहिँ तपाईँले देखिहाल्नुभयो है। तल प्लेन साइडबाट आउनुहुँदैछ भने चाहिँ तपाईँ रङ टर्नबाट राइट लिनु पऱ्यो, पहाडबाट आउनुहुन्छ चाहिँ लेफ्ट है त। Inside the Norbung tea estate road हिँड्दाखेरि त मलाई कहाँको फिल भयो मलाई। के बर्ड वाचिङ एरियाज, यहाँबाट चाहिँ हामी बर्डहरू हेर्न सक्ने रहेछौँ है। सबै यहाँ पुरा तपाईँको ठाउँ ठाउँमा बोर्डहरू लगाइदिएको रहेछ है, बर्ड वाचिङ एरिया भनेर। Finally we are entering Shivkhola मन्दिर है। जय भोलेनाथ, जय शम्भो। वाह, खोला बगिरहेको है कस्तो मजाले। जय भोले बाबा। यहाँ चाहिँ होला स्कुटीहरू राख्ने है। ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। मन्दिर प्रवेश भइसकेका छौँ। ल तपाईँहरूले पनि दर्शन दिनुहोस्। जय। ल कस्तो पिस है, कस्तो शान्ति। यहाँबाट खोला बगिरहेको है, चिसो पानी। जय भोले बाबा मेरे भोलेनाथ, तीनों लोक में तू ही तू। ल भोले बाबाको दर्शन दिँदै। यो खोला चाहिँ कहाँबाट कनेक्ट हुन्छ होला? यता महानदी है, महानदी हो, महानदीबाटै भएर आउँछ है। यहाँबाट चाहिँ टक्कै फेरि तल। अहिले त अब विन्टर सिजन हो है, खोला नालाहरू सानै हुन्छ। शान्तिको सास फेर्नको लागि मानिसहरू टाढा टाढाबाट आउने गर्छन् है त। ल आज शिवखोला आउने मलाई धेरै दिनदेखिको चाहना थियो र आज आएँ है। अब यहाँबाट चाहिँ प्रस्थान हुनुपर्छ। हेरौँ ठाउँहरू, माथिसम्म जाउँ। के भन्छ यहाँ भित्रसम्म छ घुम्ने ठाउँ, भित्रसम्म जानु पाउँछ?
हजुर, त्यो त पाउँछ कि गाडी यहाँ राखेर बाहिर जानु न, यो गाउँ हेर्नु जानु न, यसो क्यामेरामा हल जानु न, बाइक यहाँ राखेर पार्किङमा दिँदैन नि भित्र हाल्नु।
ए हुन्छ, यहाँ राख्नु। कति हो एन्ट्री फी चाहिँ?
एन्ट्री होइन, पार्किङ हो, एन्ट्री
ए यहाँभित्र के उयो छ है, हेरेर आउनु पऱ्यो।
स्विमिङ गर्ने।
हुन्छ यो आउँदै दिन्छु ल। ल एक घुमेर आइदिउँ।
त्यो आर्मीको हो क्या तपाईँ?
हजुर होइन, खरसाङबाट एक घुमिदिउँ है।
कहाँको, कहाँबाट आउनुभएको?
Clean Shivkhola, green Shivkhola, fund raising by unemployed youth of Shivkhola, parking fees पर्सनको त छैन रहेछ, टु विलर्सको रहेछ, फोर विलरको रहेछ। Two wheelers 20, four wheelers 50, time up to 6 PM।
एक चक्कर मारौँ त है, तपाईँ आएर है मजाले यहाँ आफ्नो क्वालिटी टाइम स्पेन्ड गर्नु सक्नुहुने रहेछ। त्यो चाहिँ टोइलेट बाथरुम, मजाको होमस्टेजहरू रहेछ है। होली हुँदैछ नि त्यहाँ त, मजाले मजाको खोला है, शीतलताले भरिपूर्ण भने जस्तो कि। ल वाह, के मजाको ब्रिज रहेछ है। यहाँ चाहिँ पिकनिक खेल्नु हुँदै रहेछ है, सबैजना फ्यामिली होला है, गेट टुगेदर। र एउटा माथि पनि खेल्दै रहेछ है, रमाइलो छ, रमाइलो गर्दै हुनु हुँदै रहेछन् सबैजना। ल यता पौडी खेल्ने ठाउँ दामी दामी रहेछ नि त। ल एउटा स्पोर्ट चाहिँ यही होला पौडी खेल्ने है। मजाको क्या, blue waters are all around me. ओ बाप्रे, ब्लू वाटर है। यहाँ चाहिँ सायद पौडी खेल्ने बनाइदिएको होला है, नभनेको पनि कति 4 फिट 5 फिटको चाहिँ छ है यो गहिराई। वाह ल है, तपाईँहरू पनि टाइम पाएको बेला आउनुहोस्, घुम्नुहोस् हाम्रो शिवखोला है। In the way of Siliguri, in the way of Darjeeling, Rongtong भएर आउनु सक्नुहुन्छ है। ल अब केही चापचाप चुपचुप लिनु पर्ला है, भोक भोक लाग्यो। हेरौँ के पाइँदो रहेछ है त। त्यहाँ चाहिँ बबालै हो नि, खेल्दैछ अङ्कलहरू है। ल let's see है, चिया कफी केही पाइन्छ कि हेरौँ। वाह आमा बुढै भिड को छन् हो, को छ आन्टी छ, अङ्कल आन्टी को छ हौ? आन्टी हो आन्टी रहेछ, आउँदैछ। आन्टी के छ हौ,
हजुर के
के छ यसो खानेकुरोहरू?
खानेकुरोहरू त आलु मिमी छ, भुजा छ, वाइवाई हुन्छ।
भेज वाइवाई छ?
भेज छैन त, भेज त आलु भुजा खानु पर्यो।
भेज छैन है। ए आलु भुजा है, पिरो होला।
हजुर छैन पिरो।
एउटा आलु भुजा दिनु हो, अनि के खानु अरू त भेज वाइवाई छैन रहेछ है। यो गाउँ यता हाम्रो यहाँ गाउँको नाम नै शिवखोला हो। ए के भन्छ, सिटोङै एरिया पर्छ? सिटोङ पर्दैन नि है।
सिटौँ पर्दैन।
ए यहाँबाट चाहिँ त्यहाँबाट उकालो ए सिमरिङ भन्छ है,
यसलाई सिमरिङ भन्छ। सिमरिङ, यो बगान सिमरिङ हो नि त,
सिमरिङ बर्गन है। यहाँबाट माथि चाहिँ नर्बुङ रहेछ है।
यता माथि नर्बुङ, उता सिपाहीधुरा, उता रङटङ उता।
ए हजुर हुन्छ, धन्यवाद। ल आलुदम भुजा खाइदिउँ, आज भेज हो नि त म, त्यो भएर हुन्छ आन्टी, thank you.
आन्टी मलाई पनि आलु भुजिया दिनु।
आलु भुजिया यसमा हालिदिउँ।
त्यसमै दिनु।
ल अब लाग्नुपर्छ। ल साथीहरू, यही नै थियो आजको भ्लगमा है। र यति भन्दै म यहाँबाट साइनिङ अफ गर्दैछु शिवखोला है, सिमरिङबाट। र सबैजना त्यहाँ ठिकै हुनुहुन्छ होला है। कति दामी नजाराको साथमा है यो भ्लग यहाँ समाप्त गर्दछु। फेरि भेटौँला भन्दै अर्को भ्लगमा पक्कै नै। र त्यतिन्जेलको लागि सबैजना सन्चो सुबिस्ता बस्नुहोस् होला, आसपास चाहिँ सफाइ राख्नुहोस् होला। ल भेटौँ अब कहाँ हुन्छ कसो हुन्छ है। ल है त।
वाह, अस्ति मैले तपाईँहरूलाई पलासको फुल देखाएको थिएँ है। आज चाहिँ यो हेर्नुहोस् हाम्रो पहाडी फलेदोको रुखले फुलेको। वाह, ल हेर्नुहोस् त, माथि गाउँहरू मजाको देखिरहेको है। हेर्नुहोस् त, आम्मा के दामी फुलिरहेछ, सो ब्युटिफुल। चराहरूले रस पनि खाँदै गरेको के। वाह, ब्युटिफुल।